पश्चिम बंगालको जयगाउँमा भव्य अन्तर्राष्ट्रिय बाराही–मी–जोङ्ग वार्षिक पूजा महोत्सव 2025 सम्पन्न। नमस्कार दर्शकवृन्द, अखिल भारतीय मंगर संघको तत्वावधानमा पश्चिम बंगालको जयगाउँ स्थित गोपी मोहन क्रीडा मैदानमा यस वर्षको भव्य तथा ऐतिहासिक अन्तर्राष्ट्रिय बाराही–मी–जोङ्ग वार्षिक पूजा महोत्सव 2025 अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ। देश विदेशबाट आएका हजारौं मंगर समुदायका सदस्यहरूको सहभागिताले यस वर्षको महोत्सवलाई नयाँ उचाइ प्रदान गर्यो। धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामुदायिक एकताको अनौठो सङ्गम यो महोत्सव केवल धार्मिक अनुष्ठान मात्र नभई मंगर समुदायको गौरवशाली इतिहास, मौलिक पहिचान, संस्कार, भाषा र परम्परालाई उजागर गर्ने एक महत्त्वपूर्ण केन्द्रबिन्दु बनेको थियो। पारम्परिक पोसाकमा सजिएका भक्तजन, ढोल नगारा, धिमाय वादन र उत्सवमय वातावरणले सम्पूर्ण जयगाउँ सांस्कृतिक र आध्यात्मिक रौनकले भरिएको थियो। 20 डिसेम्बर 2025 आइतबार तृतीया तिथिका शुभ साइतमा यो महोत्सव विधिपूर्वक सम्पन्न गरिएको थियो। यस वर्षको कार्यक्रम दलसिंहपारा जयगाउँ क्षेत्रीय शाखाहरूको संयुक्त नेतृत्व र सुदृढ सङ्गठनात्मक समन्वयमा सम्पन्न भएको थियो, जसले सामुदायिक एकताको उत्कृष्ट उदाहरण प्रस्तुत गर्यो। कार्यक्रमको औपचारिक सत्र प्रारम्भ हुनुअघि समुदायका अग्रज, युवा, महिला वर्ग, बालबालिका तथा पदाधिकारीहरूको सहभागितामा एक भव्य सांस्कृतिक र्याली निकालियो। परम्परागत पहिरन, झण्डा, धिमाय, ढोल नगारा तथा अन्य वाद्यवादन सहितको र्यालीले सम्पूर्ण क्षेत्र उत्सवमय बनाएको थियो। र्यालीका सांस्कृतिक झाँकी, लय र समूहगत प्रस्तुतिले मंगर समुदायको पहिचान, गौरव र सांस्कृतिक धरोहरलाई झनै मजबुत बनाएको देखिन्थ्यो। र्याली समाप्त भएपछि बिहानैदेखि बाराही–मी–जोङ्ग पूजाको औपचारिक सत्र सुरु गरियो। मुख्य पुजारीज्यूद्वारा सामुदायिक उपस्थितिमा सम्पन्न गरिएको पूजामा पुर्खा पूजा, देवदेवतालाई आह्वान, शान्ति, समृद्धि र सामुदायिक प्रगतिको लागि विशेष प्रार्थना अर्पण गरिएको थियो। पूजापछि प्रारम्भ भएको सांस्कृतिक प्रस्तुतिहरू झनै आकर्षक थिए। परम्परागत मंगर नृत्य, धिमाय, ढोलक, पञ्चे लगायतका वाद्यवादन, महिलाहरू तथा युवाहरूको सांस्कृतिक झाँकी, इतिहास, संस्कृति र पहिचानबारे प्रेरणादायी सम्बोधन। यी प्रस्तुतिकरणहरूले मंगर समुदायको सांस्कृतिक विविधता र एकतालाई विशेष रूपमा उजागर गरे। मुख्य तथा विशिष्ट अतिथिहरूको गरिमामय उपस्थिति। यस वर्षको महोत्सवमा दर्जनौं सम्माननीय अतिथिहरूको उपस्थिति थियो। श्रीमती राजकुमारी थापा मगर, उपसभामुख, सिक्किम विधानसभा, उहाँको सम्बोधनले मंगर समुदायको सङ्घर्ष, पहिचान र सांस्कृतिक धरोहरको महत्त्वलाई मजबुत बनाउँदै एकताबद्ध भएर अघि बढ्न प्रेरित गर्यो। Shri Nandlal Rana Magar, Member, Council Legislative Assembly, BTC। Shri Vishal Lama, MLA, Kalchini। Shrimati Savitri Magar, अध्यक्ष, राष्ट्रिय मंगर महिला सङ्घ भारत, जेडिए चेयरम्यान गङ्गाप्रसाद शर्मा, पेमा लामा, समाजसेवी, नवीन के छेत्री, समाजसेवी, कालचिनी र आसपास क्षेत्रका स्थानीय गोर्खा जनप्रतिनिधिहरू। उनीहरूको उपस्थिति तथा सम्बोधनले कार्यक्रमलाई अझ भव्य, समृद्ध र सामुदायिक दृष्टिले महत्त्वपूर्ण बनाएको थियो। मञ्चबाट आयोजक र समुदाय प्रतिनिधिहरूले मंगर समुदायलाई अनुसूचित जनजाति एसटी को मान्यता प्रदान गर्न सरकारसँग सशक्त रूपमा माग गरे। यसले समुदायलाई अधिकार, सुविधा, संरक्षण र विकास अवसर सुनिश्चित गर्ने उनीहरूको भनाइ थियो। नेपाल, भुटान, सिक्किम, आसाम, दार्जिलिङ तथा उत्तर बंगालका हजारौं मंगर समुदायका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो। विभिन्न क्षेत्रका मानिसबीच भेटघाट, संवाद, सांस्कृतिक आदानप्रदान तथा आपसी भ्रातृत्वले कार्यक्रमलाई अझ समृद्ध बनाएको थियो। कार्यक्रमको प्रमुख आकर्षणमध्ये एक पुस्तक विमोचन समारोह पनि सम्पन्न गरियो, जसले सांस्कृतिक, ऐतिहासिक र बौद्धिक महत्त्व बोकेको कार्यक्रमलाई अझ गौरवमय बनायो। सम्पूर्ण कार्यक्रम अत्यन्तै शान्त, अनुशासित र सुव्यवस्थित ढङ्गले सञ्चालन भएको आयोजकहरूले बताएका छन्।
दलसिंहपाडा जयगाउँ शाखा, स्वयंसेवक, सहयोगी सङ्घ संस्थाहरू तथा सम्पूर्ण समुदायलाई आयोजक समितिले हार्दिक धन्यवाद प्रदान गर्यो। अन्तर्राष्ट्रिय बाराही–मी–जोङ्ग महोत्सव 2025 ले मंगर समुदायको मौलिक परम्परा, सामुदायिक पहिचान, आत्मगौरव, सांस्कृतिक धरोहरलाई नयाँ उचाइमा पुर्याउँदै जयगाउँलाई पुनः एकपटक मंगर सांस्कृतिक केन्द्रका रूपमा चम्काएको छ।
यो चाहिँ आज जुन चाहिँ कार्यक्रम हामी यहाँ देख्न पाउँदैछौँ, यो विषयमा राख्नुहोस्।
सम्पूर्णमा पट्टकी मिजोर र सर्वप्रथम त सम्पूर्ण विश्वभरिमा छरिएर बसेको मगर समुदायलाई आज बाराही–मी–जोङको हामी सम्पूर्ण आयोजक टोली साथै अखिल भारतीय मगर सङ्घका प्रतिनिधिहरूद्वारा हजुरहरूलाई बाराही–मी–जोङको हार्दिक शुभकामना दिन चाहन्छौँ। र विशेष गरी आजको हाम्रो कार्यक्रम अन्तर्राष्ट्रिय बाराही–मी–जोङ जो चाहिँ गोपीमोहन खेल मैदानमा हुन जाँदैछ र यो कार्यक्रमको पहिल्यै हामी शुभारम्भ हामीले मगर समुदायले एउटा सांस्कृतिक र्याली निकालेको थियो, जो गोपी मैदानदेखि लिएर हाम्रो जेडिए मैदानसम्म हामीले कार्यक्रम गऱ्यौँ, जसमा विशेष गरी हामीले मगर समुदायको जुन चाहिँ दीर्घकालीनदेखि माग छ, हामी मगर एउटा खाँटी जनजाति समाज हौँ र हामीलाई सरकारले जनजाति दिने भनेर बाचा गरेको थियो, तर अहिलेसम्म हामीलाई जनजाति दिएको छैन र त्यसले गर्दा हामी मगरहरूले प्ले कार्ड लिएर मगर समुदायलाई चाँडैभन्दा चाँडै जनजाति दिनुपर्छ भन्ने माग लिएर पनि हामीले एउटा शोभायात्रा हामीले निकालेको थियौँ। र त्यसपछि हामी मुख्य अतिथिलाई हामीले यो मुख्य द्वारको उद्घाटन गरेर हामीले मञ्चमा उपस्थित गराएर आसन ग्रहण गराएर हामीले राष्ट्रिय झन्डा जुन चाहिँ हाम्रो चाहिँ तिरङ्गा झन्डा हो, मगर एउटा राष्ट्रवादी पनि हो भन्दै हामीले झन्डा उत्तोलन गरेर कार्यक्रमको शुभारम्भ गर्यो। र त्यसपछि सम्पूर्ण टोलीहरूले मिथान जुन चाहिँ बराईको मिथान छ, मिथानमा गएर उहाँहरूले आशीर्वाद पनि लियो आजको कार्यक्रममा।
उद्देश्य चाहिँ के रहेको छ त यो कार्यक्रमको?
हेर्नुहोस्, बाराही–मी–जोङ यो चाहिँ मगर भाषामा बाराही–मी–जोङ भनेको चाहिँ हामीले पर्वतीय भाषामा यसलाई ट्रान्सलेट गर्दाखेरि बराई भनेको मगरहरूको देवी देवता, मी भनेको हाम्रो पूजास्थल हो र जोङ भनेको चाहिँ किल्ला, जसमा चाहिँ हाम्रो मगरहरू पहिला लडाकु थियो, त्यो मगरहरू चाहिँ किल्लामा बस्ने गर्थ्यो र आफ्नो सुरक्षाको लागि किल्लामा बस्नुको कारणले गर्दा चाहिँ जोङ भनेको, त्यसले बाराही–मी–जोङ हामीले भनिन्छ। र बाराही–मी–जोङ चाहिँ मगरहरूको वार्षिक मुख्य चाड हो र यसलाई हामीले उत्सवको रूपमा आज सांस्कृतिक वेशभूषामा हामी भेला भएर नृत्य गर्दै हाम्रो मगर भाषामा हामीले गीत गाउँदै सम्भाषण दिँदै आजको कार्यक्रमलाई हर्षको साथमा हामी मनाउँदैछौँ यहाँनिर।
कहाँ कहाँबाट अतिथिहरू आउनुभएको थियो?
विशेष गरी आजको कार्यक्रमको मुख्य अतिथि नै सिक्किम राज्यदेखि सिक्किम विधानसभाका उपसभामुख अति आदरणीय म्याडम राजकुमारी थापाज्यू आउनुभएको थियो र उहाँ साथसाथै आसामदेखि आसाम राज्यकै एमएलसीका हाम्रो सदस्य नन्दलाल राणा सर पनि आउनुभएको थियो र स्थानीय विधायक अति आदरणीय जोजो विशाल लामा पनि आउनुभएको थियो र साथसाथै जयगाउँ डेभलपमेन्ट अथोरिटीका चेयरम्यान गङ्गा प्रसाद शर्मा पनि आउनुभएको थियो आजको कार्यक्रममा। लगायत सम्पूर्ण सोसियल वर्करहरूलाई पनि हामीले निम्ताएको थियो। यसमा
के मेसेज राख्न चाहनुहुन्छ?
म यो बाराही–मी–जोङको कार्यक्रम स्थलदेखि यही मेसेज राख्न चाहन्छु, हामी मगरहरू पहिला त हाम्रो संस्कृति धेरै धनी छ, हामी एउटा जनजाति समाज हो, हामी समग्र मगर एक भएर बस्नुपर्छ ताकि आउँदो दिनमा हामीले मागेको सरकारहरूसँग पुगाएको हाम्रो मागहरू पुरा होस् भन्दै हामी हाम्रो मगरहरूलाई सङ्गठित भएर बसिदिने र जनजातिको स्वरूप हामीले हाम्रो संस्कृतिहरूलाई पालन गरिदिने हामी यहाँदेखि सम्पूर्ण मगरहरूलाई यो सन्देश दिन चाहन्छौँ।
हजुरको पुरा परिचय राख्नु।
म अखिल भारतीय मगर सङ्घका केन्द्रीय अध्यक्ष, युवा प्रकोष्ठ अध्यक्ष योगेश थापा, साथै आयोजक समितिका सचिव र साथै हाम्रो सम्पूर्ण आयोजक समितिका टोली हामीसँग उपस्थित छ, जस्तै सचिव हाम्रो दाजै के अरे सञ्जय राणाज्यू, प्रवक्ता करण थापाज्यू, हाम्रो कोषाध्यक्ष अजय आलेज्यू, साथै हाम्रो हुनुहुन्छ कन्भेनर शरण थापाज्यू र मुख्य सल्लाहकार रामे थापाज्यू म सँगसँगै। धन्यवाद।
सर, आजको कार्यक्रम जुन देख्न पायौँ है, यो विषय लिएर के राख्नुहुन्छ त?
हजुर, आजको यो कार्यक्रम अन्तर्राष्ट्रिय बाराही–मी–जोङ हो। अखिल भारतीय मगर सङ्घद्वारा आयोजना गरिएको कार्यक्रम र यो जयगाउँमा 2004 सालमा अखिल भारतीय मगर सङ्घको भव्य रूपमा अधिवेशन भएको थियो अनि लगभग 10,000 भन्दा बढी प्रतिनिधिहरू थिए। त्यति बेला एसकेएम युनिभर्सिटी झारखण्डका registrar professor doctor P Hansda chief गेस्टको रूपमा आउनुभएको थियो अनि भूतपूर्व एमओएस मनोहर तिर्की स्पेसल गेस्टको रूपमा, अरू अन्य स्थानीय तर बाहिरका वरिष्ठ बुद्धिजीवी वर्गको उपस्थिति रहेको थियो भने आज आएर 21 वर्षमा यही जयगाउँमा हामीले यो अधिवेशनको सट्टामा यो बाराही–मी–जोङ्ग पर्व हामी यहाँ गर्दैछौँ र यो बाराही–मी–जोङ्गमा हामीलाई सबैको समाजसेवीहरूको सहयोग प्राप्त छ। यहाँ सबैले आएर मनाए, खुसी यो पर्वलाई पालन गरे, हामीलाई बधाई दिए। अनि आजको यो कार्यक्रममा सिक्किमबाट श्रीमती राजकुमारी थापा माननीय विधायिका साथै उपसभामुख सिक्किम विधानसभा उहाँ आउनुभएको थियो। उहाँले आफ्नो मुख्य आतिथ्यको रूपमा आएर आफ्नो आशीर्वचन दिनुभयो। र
सर, एउटा हजुरले लेखेको पुस्तकको विमोचन गर्दै गरेको पनि देख्न पाएको थियौँ, यो विषय पनि राख्नुहोस्।
हजुर, मैले यो पुस्तक विमोचन भन्नुपर्दा केही दिन अगाडि उत्तर बङ्गाल विश्वविद्यालयमा एउटा सेमिनार भएको थियो। त्यो सेमिनारमा हाम्रा डाक्टर सुदास लामा जो नर्थ बेङ्गाल युनिभर्सिटीमा लोकल ल्याङ्ग्वेजेस डिपार्टमेन्टको डिरेक्टर हुनुहुन्छ, उहाँको अध्यक्षतामा अनि रायगञ्ज विश्वविद्यालयको भाइस चान्सलर डाक्टर दीपक कुमार राई अनि थुप्रै वरिष्ठ प्राध्यापक वर्ग, साहित्यकार वर्ग जस्तै प्रोफेसर डाक्टर नरेश चन्द्र खाती अनि प्रोफेसर बागची, प्रोफेसर अन्यहरूको उपस्थितिमा पनि यो 18वटा किताब भएको थियो भने आज 12वटा गीत सङ्ग्रह किताब मात्रै, गीतको सङ्ग्रह, र यो गीतको सङ्ग्रह किताब विमोचन आजको उपस्थित अतिथिहरूबाट, समाजसेवीहरूबाट, केही साहित्यकार जस्तै हिन्दीबाट सादरी भाषाबाट साहित्यकार आएका थिए अर्जुन इन्दवार, उनी पनि यस कार्यक्रममा आजको विमोचनमा उपस्थित रहेका थिए। उनले पनि प्रशंसा जनाए कि यो 12वटा किताब हाम्रो डुवर्समा विमोचन हुनु भनेको यो एउटा प्रथम हो, इतिहासमा प्रथम हो भनेर उहाँले पनि जनाउनु भयो र मलाई खुसी लागेको छ सबैको सहभागितामा यो किताब मैले विमोचन गर्न पाएँ।
सर, हजुरको पुरा परिचय राखिदिनुहोस्।
मेरो परिचय जीवन राणा, अखिल भारतीय मगर सङ्घ केन्द्रीय समितिको संस्थापक तथा वर्तमान अध्यक्ष, कालिम्पोङ मुख्य कार्यालय अनि भूतपूर्व साहित्य अकादमी सदस्य, 10 वर्षसम्म साहित्य अकादमी सदस्यको नयाँ दिल्लीको म सदस्य पनि रहेको थिएँ। भने 5वटा भाषामा मेरा 50भन्दा बढी कृतिहरू प्रकाशित छन्। अनि यहाँ हुनुहुन्छ हाम्रा सेन्ट्रल कमिटीका अखिल भारतीय मगर सङ्घका उपाध्यक्ष श्री शरण मगरज्यू, उहाँ श्री गणेश विद्यालय हायर सेकेन्ड्री स्कुलका उप प्रधान अध्यापक पनि हुनुहुन्छ।
धन्यवाद।